सर्भाइभर सिरिजको वार गेम्समा एउटा टिममा कोडी रोड्स अनि अर्को टिममा सेथ रोलिन्स लिडर हुन्छन् कि जस्तो लाग्यो मलाई आजको सो हेरेर। Okay, so SmackDown after WrestlePalooza आज सकिसक्यो। ड्रू म्याकेन्टायर, कोडी रोड्स, पल हेमन अनि ऱ्यान्डी ओटनको पनि रिटर्न भइसक्यो आजको सोमा। ऱ्यान्डी ओटनको रिटर्न मात्र होइन, आरकेओ पनि क्या दामी तरिकाले हेर्न पायो होइन। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So आजको स्म्याकडाउन सुरु हुन्छ पल हेमनबाट। ऊ अलरेडी रिङमा आइसकेको हुन्छ। हामीलाई रेसलपलुजाको रिक्याप भिडियोहरू देखाउँदा देखाउँदै रिङमा आइसकेको हुन्छ पल हेमन। अनि सुरुमा लेडिज एन्ड जेन्टलमेन भन्छ, my name is Paul Heyman भन्छ। अनि तिमीहरूसँग मैले धेरै कुराहरू गर्नुपर्ने छ, तर के गर्नु आजको सो जम्मा 2 घन्टाको मात्रै छ। तर जो जो गोरिल्ला पोजिसनमा ब्याक स्टेजमा बसिरहेछ तिमीहरूले चिन्ता गर्नु पर्दैन, किनभने मैले यो होल 2 आवर्स खाइदिन्न भनेर भन्छ होइन। त्यो बेला चाहिँ हाँसो लागिरहेको थियो। त्यसपछि मैले आज मेरो सब्जेक्ट चुज गर्नु पर्दैन, कोडी रोड्सलाई सेकेन्डरी च्याम्पियन भन्छ सुरुमा क्राउडहरूलाई। अनि what do you want talk about भनेर सोध्छ। के तिमीहरूलाई ओल्ड च्याम्पियन सेथ रोलिन्सको बारेमा कुरा गर्नुपर्ने छ भन्छ। क्राउडहरूले एकदमै बु गर्छ। हुन त तिमीहरूको लेभलै मिल्दैन उसको कुरा गर्नलाई भनेर क्राउडहरूलाई उल्टै ट्रोल गरिदिन्छ पल हेमनले। त्यसपछि के तिमीहरूलाई भन्न लाउँछ, त्यही बेला ओटिसीको एकदमै लाउड चान्स गर्छन् होइन क्राउडहरूले। अनि त्यसको रिप्लाई दिँदै पल हेमनले मलाई नै कुरा गर्नु छ ओटिसी ट्राइबल चिफ रोमेन रेन्जको बारेमा, तर के गर्नु उसको हालत पुरै टाइट बनाइदिइसक्यो क्ल्यास इन पेरिसमा ब्रन्सन रिडले भनेर भन्छ। अब यसमा चाहिँ ब्रन ब्रेकरले पनि अट्याक त गरे ऊ के अरे रोमेन रेन्जलाई, तर पनि उसले ब्रन्सन रिड भनेर नेम मेन्सन गर्यो भनेपछि ब्रन्सन रिडसँगै अझै स्टोरी लाइन चलाउँछ कि जस्तो लाग्यो मलाई। अब हाम्रो सपना चाहिँ ब्रन ब्रेकर भर्सेस रोमेन रेन्जको हो। अब त्यो एक न एक पोइन्टमा त गर्छ, मलाई जहाँसम्म लाग्छ रेसलमेनियामा पनि गर्न सक्छ होइन, तर अहिलेको टाइममा चाहिँ यिनीहरूले अलरेडी प्लान गरिसकेका छन् जस्तो फिल भयो मलाई। त्यसपछि के हामी डगको बारेमा कुरा गर्ने हो जो स्ट्रेट रेसलमेनिया मेन इभेन्ट गर्नेवाला छ पछि फ्युचरमा भनेर ब्रन ब्रेकरको नाम लिन्छ, कि हामीले अहिले चलिरहेको र्युमरहरू जुन कि ब्रक लेस्नरको बारेमा छ त्यसको बारेमा कुरा गर्ने हो भनेर भन्छ होइन। त्यो बेला चाहिँ ब्रक लेस्नर भन्नेवाला अब उसको डिफ्रेन्ट स्टाइल हुन्छ होइन, पुरै कराएर भन्नेवाला। क्राउडहरूले त्यही किसिमको रियाक्सन दिन्छ होइन, लाउडवाला। त्यसपछि ल ओके ठिकै छ, मैले आजको दिन मेरो सब्जेक्ट पाएँ भनेर ठ्याक्क के भन्न लाउँछ, त्यही बेला थिम सङ प्ले हुन्छ कोडी रोड्सको। क्राउडहरूले डेन्जर पप दिन्छ, कोडी रोड्सकै गाना गाइरहेको हुन्छ। कोडी रोड्स रिङमा आइसकेपछि पनि कोडी रोड्सको चान्स एकदमै लाउड गरिरहेको हुन्छन् होइन ऊ क्राउडहरूले। त्यसपछि के तिमीहरू सबैले देख्यौ रेसलपलुजाको रिक्याप भनेर भन्छ। लास्ट टाइम मैले गल्ती गरेँ तँलाई गुन्डा भनेर, तर त गुन्डा होइनस्, बरु त एकदमै स्मार्ट छस् र तँलाई डिसरप्ट गर्न एकदमै मन लाग्छ होइन सबै चिजमा भनेर भन्छ। अब त्यो भनेको चाहिँ के हो भनेपछि कुनै इन्डस्ट्री अब जुन चिजले चलिरहेछ त्यसलाई अब आफूले इन्फ्लुएन्स गरेर डिफ्रेन्ट वेतिर अथवा डिफ्रेन्ट डिरेक्सनतिर लग्ने हो भने चाहिँ त्यसलाई डिस्टर्ब भन्छ। अब उसले सेथ रोलिन्ससँग मिलेर मैले चाहिँ अब फ्युचर यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर भन्छ नि त, अनि त्यही कुराको रिफरेन्स ल्याउँछ कोडी रोड्सले, यदि म गलत छैन भने है। अनि त्यो भन्छ, त्यो भनिसकेपछि ल कुरा गरिदिउँ न त ब्रक लेस्नरको बारेमा भनेर कोडी रोड्सले भन्छ। क्राउडहरूले फेरि रियाक्सन दिन्छ। अनि रेसलपलुजाको पिक्चर देखाउँदै ब्रक लेस्नरको जुन इन्ट्रोड्युस गर्ने बेलाको पल हेमनको जुन पिक्चर हुन्छ त्यो वाला देखाउँछ होइन टाइटन टर्नमा। त्यसपछि त्यसमा त्यो ब्रक लेस्नरले यस्तो गरे हुन्छ आ गरेर, अब त्यो हल्का अलिकति हुन्छ नि डबल मिनिङ टाइपको पिक्चर जस्तो हुन्छ त्यो हेर्ने बेला चाहिँ। अनि त्यही पिक्चरलाई ट्रोल गर्दै कोडी रोड्सले यो फोटोमा तेरो फेस हेर्ने बेला त यो जस्ट वान नाइट थिङ जस्तो मात्रै देखिया छ भनेर भन्छ होइन। त्यो वाला सुन्दा चाहिँ एकदमै हाँसो लागिरहेको थियो। त्यसो भए ल म अहिले कोसँग कुरा गरिरहेको छु त, वाइजम्यानसँग कि ओरिकलसँग कि एडभोकेटसँग भनेर भन्छ। अनि पल हेमनले त अहिले गोडसँग कुरा गरिरहेको छस् भन्छ होइन। अनि फेरि क्राउडहरूले पनि त्यही किसिमको रियाक्सन दिन्छ। सो म ग्रेटेस्ट अफ अल टाइम हो, त्यसैले मैले तँलाई रिस्पेक्ट गर्छु कि तैँले ब्रक लेस्नरलाई कन्फ्रन्ट गरिस्। सो सबैलाई थाहा नै छ कि यदि ब्रक लेस्नर सोमा भयो भने कोही पनि सेफ हुँदैन, सबैलाई डेन्जरै छ, यो कुरा क्राउडलाई पनि थाहा छ, सबैजनालाई थाहा छ भनेर भन्छ। अनि क्राउडहरूले 81 पप दिन्छ होइन। अनि मैले चाहिँ अब पछाडिबाट ब्रक लेस्नर आयो कि जस्तो लागिरहेको थियो, तर त्यो हुन्छ ब्रन ब्रेकर र ब्रन्सन रिड रिङमा आउँछ। सुरुमै उनीहरूले अट्याक त गर्दैन। त्यसपछि पल हेमनले अब तँलाई नै आइडिया छैन कि तँ अहिले कतिको सेफ छस् भनेर भन्छ। अनि त्यसपछि रिङभन्दा बाहिर जान्छ। अनि ब्रन ब्रेकर र ब्रन्सन रिडहरूले अट्याक गरे हुन्न त्यो बेलासम्म। कोडी रोड्सले मैले कति सुनिरहेको छु होइन, तिमीहरू यति डेन्जर छ उति डेन्जर छ भनेर, तिमीहरू नै हो फ्युचर हो भनेर, तर ब्रन ब्रेकर म तँसँग एउटा कुरा गर्छु भनेर ब्रन ब्रेकरलाई भन्छ। तँलाई पल हेमनले भनिरहेको छ कि तँ फ्युचरमा मेन इभेन्ट गर्नेवाला छस् रेसलमेनियामा भनेर मक्ख पाएर होला, तर त्यही सेम कुरा तँलाई भनेर ब्रन्सन रिडलाई देखाउँछ, तँलाई पनि भनिरहेको छ होइन भनेर भन्छ। त्यसपछि म्यानिपुलेट टाइपको खै के गर्न थाल्छ होइन कोडी रोड्सले ब्रन ब्रेकरलाई। सबै चिजको भरोसा हुन्छ तर पल हेमनको भरोसा हुँदैन, अनि यो कोहीसँग पनि लोयल छैन, जुन तँसँग पनि कुनै न कुनै टाइममा लोयल हुँदैन भनेर ब्रन ब्रेकरलाई भनिदिन्छ। ब्रन ब्रेकर पुरै रिसाउँछ, उसले लगाएको कपडा यसरी च्यात्छ होइन। त्यसपछि कोडी रोड्सले ओके सो तिमीहरूलाई पनि फाइट गर्नु छ होइन भनेर सुरुमा अट्याक गर्छ, दुवैजनालाई ह्यान्डल गरिदिन्छ। सुरुमा कोडी रोड्सले क्रस रोड हानी पनि सकेका हुन्छ ब्रन्सन रिडलाई, ब्रन ब्रेकरले अट्याक गरिदिन्छ। अनि त्यसपछि दुवैजनाले अट्याक गर्छन्, रनिङ स्पियरको लागि रेडी भए हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ, जुन कि मेरो पुरै मनै शान्त भयो होइन। कति पछि ऱ्यान्डी ओर्टन आउँछ, ब्रन्सन रिडलाई अट्याक गर्छ सुरुमा ऱ्याम्पमा, त्यसपछि ब्रन ब्रेकरलाई अट्याक गरेर आउँछ, आर्कियो हानिसकेको हुन्छ, ब्रन ब्रेकरले पुस गरिदिन्छ ब्रन्सन रिडलाई, क्या मजाको आर्कियो हान्छ होइन। अनि त्यसपछि स्ट्यान्ड टल गर्छन् कोडी रोड्स र ऱ्यान्डी ओर्टन। जे भए पनि अब यो अनडिस्प्युटेड च्याम्पियन अनि त्यसपछि उतापट्टि ओल्ड हेभीवेट च्याम्पियन, यो यिनी दुईटाले चाहिँ लिड गर्छन् कि जस्तो लागिरहेको छ मलाई सर्भाइभर सिरिज वार गेम्समा। जे होस् स्टार्टिङ चाहिँ बवालै भयो भनौँ। त्यसपछि आउँछ Miz and Carmelo Hayes versus Street प्रफिटको tag team match, number 1 contender match हुन्छ यो। यो म्याचको विनर जो हुन्छ वाइट सिक्ससँग च्याम्पियनसिपको लागि अपर्च्युनिटी पाउँछ भन्नाले म्याच पाउँछ भनौँ पछि गएर। अब त्यो चाहिँ क्राउन जुलमा हुन्छ कि अब कुनै एपिसोडमा हुन्छ, स्म्याकडाउनको ऱ्यान्डम एपिसोडमा पनि गरिदिइहाल्छ होइन। आजकल दुइटै टिममा एकदमै तनाव थियो पहिला, अब अहिले चाहिँ सबै सर्ट आउट भएको जस्तो फिल भयो मलाई, किनभने दुवैजना टिमले टिमवर्क गरेर फाइट दिएर हुन्छ। मिज र कार्मेलो हेजले एकदमै डोमिनेट गर्छ सुरुमा एन्जेलो डकिन्सलाई, बिचबिचमा चुल पनि गरेर हुन्छ रिङ साइडबाट कार्मेलो हेजले। हट ट्याग हुन्छ मोन्टेस फोर्डलाई, क्या खतरा हाई फ्लाई जम्प गर्छ होइन, उसको त जहिले पनि पर्फर्मेन्स त्यो वाला मुभ एकदमै दामी नै हुन्छ। क्रस बडी क्लोज लाइनहरू हान्छ। त्यसपछि फेरि मिज र कार्मेलो हेजले अपर ह्यान्ड लिइहाल्छ। म्याचको बिचमा मोन्टेस फोर्डले एन्जेलो डकिन्सलाई ट्याग दिइसकेका हुन्छ, तर मिजले खुट्टा तानिदिएर ट्याग हुन पाउँदैन। जस ओभरअल म्याच ठिकठाकै थियो भनौँ। अब अहिलेसम्म चाहिँ कुनै पनि त्यो के अरे टिमहरूमा चाहिँ तनाव भएको थिएन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि कार्मेलो हेजले फर्स्ट 48 हानिदिन्छ होइन आफ्नो फिनिसर, जुन कि मलाई क्रिस जेरिकोको जस्तो लाग्छ त्यो कोड ब्रेकरवाला। त्यो हानिसकेपछि रिङको टपमा फेरि स्प्ल्यासको लागि रेडी भएको हुन्छ, मिजले ट्याग लिन्छ। ट्याग लिइसकेपछि कार्मेलो हेजले उसको हात पकडेर रोक्छ अनि अर्को साइडमा एन्जेलो डकिन्सले ट्याग पाइहाल्छ, मिजलाई दह्रो धुलाई हान्छ होइन, नेक ब्रेकर हान्छ मिजलाई, स्पिनिङ क्लोज लाइन हान्छ, पावर बम हान्छ अनि लास्टमा मोन्टेस फोर्डले स्प्ल्यास हानेर यो म्याच जित्छ। अब त्यो पिन गरिरहेको बेला कार्मेलो हेजले चाह्यो भनेपछि त्यो पिन ब्रेक गर्न पनि सक्थ्यो, तर अभियसली ऊ अपसेट थियो, गरेन। अब चाहिँ ब्रेकअप हुनलाई एकदमै धेरै कम समय छ है। अब चाहिँ यो मिज र कार्मेलो हेजको अझै पनि गरेन भने त अब यो अर्को वर्ष नै हुन्छ जस्तो लाग्यो मलाई। अहिले चाहिँ पर्फेक्ट टाइम जस्तो लाग्छ मलाई मिज र कार्मेलो हेजको ब्रेकअप हुनलाई। त्यसपछि फेरि आउँछ tag team match, Giulia and Kiana James versus Michin and बिफ्याबको बिचमा, सरी। सो म्याचको कुरा गर्नुपर्दा अब मेरो आँखा चाहिँ धेरै जसो कियाना जेम्समा गइरहेको थियो, त्यस्तो कुराले होइन, यो म्याचमा उसको नाटक र पिटाइ खाएको, त्यसपछि रिङ साइडमा चुल गर्ने बानी देखेर है, फेरि अरू दायाँ बायाँ होइन। एउटा स्पोट यस्तो हुन्छ कि जुलियाले मिचिनलाई अनाउन्स टेबलको थ्रु फालिदिन्छ होइन, अनि खै कहाँबाट हो एक्कासी उठेर ड्रप किक हानिदिन्छ। त्यो वाला ड्रप किक चाहिँ एकदमै खतरा थियो। अनि धेरै जसो मुभहरू चाहिँ टिमवर्क गरेरै मुभ गर्छन्, भन्नलाई त्यस्तो खासै केही पनि छैन। मिचिनलाई हट ट्याग पाउँछ, क्लोज लाइनहरू हान्छ, अनि क्लोज लाइन हान्ने बेला जुलियालाई ड्रप किक हानेर डिडिटी पनि हानिदिन्छ कियाना जेम्सलाई एकैपटक। त्यो वाला चाहिँ एकदमै बवाल थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि मिचिनले इन्टु the fit हानिदिन्छ होइन कियाना जेम्सलाई, तर ऊ रिङको कर्नरमा जान्छ अनि त्यस बेला जुलियालाई ट्याग हुन्छ अनि जुलियाले आफ्नो फिनिसर मिचिनलाई न्युट्रलाइज बम हानेर यो म्याच जित्छ। अब यिनीहरूको पनि स्टोरी लाइन त चलिरहेछ, तर मलाई कुनै हालतमा इन्ट्रेस्ट लागिरहेको छैन अहिलेको टाइममा। तर जे होस् आज चाहिँ सोचेको भन्दा खतरा फाइट ब्याक दियो है कियाना जेम्सले पनि। त्यसपछि आउँछ ड्रु म्याकेन्टायरको सेगमेन्ट। उसले त्यो खुट्टामा लेग ब्रेसेस टाइपको खै के लगाएर आउँछ अनि ऊ ऱ्याम्पमा उभिरहेको बेला पाइरो जान्छ होइन, अनि त्यो पाइरो देखेरै अब उसलाई मनै पर्या हुन्न होइन, अनि त्यो वाला एक्सप्रेसन देखेर चाहिँ एकदमै हाँसो लाग्यो। रेसलपलुजामा कोडी रोड्सलाई अनाउन्स टेबलको थ्रु क्लेमर हान्ने बेला अब कोडी रोड्स हटेपछि अनि ऊ उसैको खुट्टामा लाग्ने गरी जान्छ होइन, त्यो भएर चाहिँ उसको खुट्टा यसरी इन्जर्ड भएको हुन्छ। यदि थाहा छैन भने कसैलाई, हुन त सबैलाई थाहा भइसकेको छ, मैले यो कुरा किन भनिरहेको छु मलाई नै केही आइडिया छैन। सो रिङमा आइसकेपछि 2017मा म आएको एरिना यही सेम एरिना हो। सेकेन्ड टाइम डब्लुडब्लुई च्याम्पियनसिप ऱ्यान्डी ओर्टनसँग मैले जितेको एरिना पनि यही हो, अनि म लास्टमा एज अ च्याम्पियन वाकआउट गरेको एरिना पनि यही हो। तर यो टाइममा मसँग च्याम्पियनसिप छैन।
सबै कोडी रोड्सले गर्दा हो भनेर कोडी रोड्सलाई भनिरहेको हुन्छ। रेसलपलुजामा ड्रु म्याकिन्टायरले कोडी रोड्सलाई रोल अप पिन गर्ने बेला रेफ्रीले एकदमै लेट गरेको थियो त्यो, अनि त्यही कुरा पनि लिएर आउँछ होइन, यो सबै रेफ्रीले गर्दा पनि हो। अनि लास्टमा मैले कोडी रोड्सलाई अनाउन्स टेबलको थ्रु क्लेमोर हान्दा पनि रेफ्रीले रोक्यो मलाई, अनि त्यही मौका पारेर कोडी रोड्सले मलाई जितेको हो भन्ने टाइपको कुरा गरे हुन्छ सुरुमा। अनि यो गल्ती रेफ्रीको पनि होइन, यो गल्ती भनेको यो इन्डस्ट्रीको पुरै करप्सन चलिरहेछ भनेर भन्छ होइन। अनि त्यसपछि निक ओल्डिस आउँछ त्यहाँ, निक ओल्डिसले अब यो म्याचमा त हार्ने जित्ने भइहाल्छ, तँ एकदमै बेटर पनि छस् र मलाई जहाँसम्म लाग्छ तैँले यो जुन खुट्टामा लगाएको छस् त्यो लास्ट टाइमको म्याचबाट होइन, किनभने डब्लुडब्लुई मेडिकल टिमबाट मैले त्यस्तो केही पनि सुनेको छैन भनेर भन्छ। त्यसपछि ड्रु म्याकिन्टायरले मलाई त्यो डब्लुडब्लुई मेडिकल टिमको कुनै भरोसा पनि छैन, सो मैले आफ्नै पैसाले आफूले नै लगाएको भनेर भन्छ होइन। अनि त्यसपछि निक ओल्डिसले उसको अब त्यो कुरै सुन्न चाहन्न होइन, अब जे भए पनि रेफ्रीको डिसिजन भनेको फाइनल डिसिजन हुन्छ भनेर त्यहाँबाट चलिदिन्छ। अनि ड्रु म्याकिन्टायरले पनि पुरै यत्तिकै ट्र्यास टक गरेर आउँछ। त्यही बेला थिम सङ प्ले हुन्छ जेकब फाटुको। जेकब फाटु आउँछ ड्रु म्याकिन्टायरसँग, सुरुमा चाहिँ उसले हातबाट माइक खोज्छ, तँ अब चुप बस, तेरो काम भनेको रुने मात्र हो, कराउने मात्र हो, जहिले कम्प्लेन मात्र गरेछ, स्टप बिचिङ भनेर भन्छ होइन को उसलाई के अरे ड्रु म्याकिन्टायरलाई। त्यसपछि ड्रु म्याकिन्टायरले पनि जेकब फाटुको हातबाट माइक खोज्छ, तैँले आफूले आफूलाई के सोचिरहेछस्, म ड्रु म्याकिन्टायर हो भनेर पुरै कराउँदै भनिरहेको हुन्छ। अनि जेकब फाटुले फेरि उसको माइक खोज्छ हातबाट, अनि त्यही अब अल ग्यास नो ब्रेक्स भन्नेवाला त्यो डायलग भन्छ नि, यारामिन भन्नेवाला हेडबट हानिदिन्छ। त्यसपछि सुपर किक हान्छ, ड्रु म्याकिन्टायरको जुन खुट्टामा लगाएको ब्रेसेस हुन्छ उसैले ड्रु म्याकिन्टायरलाई हानिदिन्छ अनि स्ट्यान्ड टल गर्छ जेकब फाटु। सो मलाई खुसी पनि लाग्यो होइन, ड्रु म्याकिन्टायरलाई नयाँ स्टोरी लाइनमा गरायो होइन, जोइन गरायो, तर फेरि हल्का कस्तो कस्तो पनि लागिरहेको छ, किनभने इन्कम्प्लिट स्टोरी लाइन छ कोडी रोड्ससँग होइन। अब जस्ट यो रेसलपलुजाको लागि मात्र हो त अब यिनीहरूको फ्युड बनाइदिएको अगाडि होइन। अब अर्को साइडतिर जेकब फाटुको पनि इन्कम्प्लिट छ, सोलो सिकुवासँग टाला टोङ्गाहरूको इन्टरफेयर गरेर उसले युनाइटेड स्टेट्स च्याम्पियनसिप जितेको थिएन। अब यिनीहरूको पनि एउटा फ्युड होस् भन्ने त सबैले चाहन्थे बारे होइन, तर अब यो यसरी होला भनेर चाहिँ मैले कुनै पनि हालतमा सोचेको थिएन। यही सेम ट्रिपल एचले नै गरे हो त, जुन बेला उसले ब्लड लाइनको त्यस्तो खतरा पिकमा थियो होइन स्टोरी लाइन, त्यसपछि कोडी रोड्सको त्यो फिनिसिङ the स्टोरीवाला त्योवाला त झन् एक वर्षसम्म उसले स्टोरी लाइन पुरै क्या दामी गरी बनाएको थियो। अब अहिले ताल यस्तो छ, त्योवाला ट्रिपल एच डिफ्रेन्ट थियो, यो वाला ट्रिपल एच डिफ्रेन्ट छ, खै के हो के हो। त्यसपछि आउँछ स्यामी जेनको open challenge match for the United States च्याम्पियनसिपको लागि जवान एभिन्स भन्ने, जुन कि अगाडि पनि स्म्याकडाउनको कुनै न कुनै सोमा एक दुई पटक आइसकेको छ जस्तो लाग्यो मलाई। No doubt one of the best match थियो आजको सोमा। म्याचको कुरा गर्नुपर्दा स्पिड पकडिहाल्छ सुरुमै, दुवैजनाले इनर्जेटिक मुभहरू हानेर हुन्छ। लास्ट टाइम पनि स्म्याकडाउनमा हेर्ने बेला ऊ एकदमै हाई फ्लाई गर्ने थियो होइन यो जवान एभिन्स भन्ने। अब हुन त मैले एनएक्सटी फलो गर्दैन, त्यही भएर मलाई त्यस्तो खासै क्यारेक्टरहरू मलाई नाम पनि थाहा छैन। सो उसको चाहिँ एउटा चिज चाहिँ के थाहा छ भनेपछि त्यो रिङको टप रोपबाट हाई फ्लाई जम्प गर्ने चाहिँ जहिले बवालै हुन्छ, जुन कि आजको यो म्याचमा पनि हेर्न पायौँ हामीले। एउटा चाहिँ सानो बच हुन्छ, जवान एभिन्सलाई पावर बम हान्नुपर्ने हुन्छ स्यामी जेनले, तर त्यो पावर बम लाग्दैन अनि रोल अप पिन जस्तो टाइपको गरेर ह्यान्डल गरिदिन्छ स्यामी जेनले। स्यामी जेनको थन्डर बमलाई काउन्टर गरेर मिडल रोपबाट बाउन्स गरेर स्पिन गरेर ड्रप किक जस्तो हानिदिन्छ होइन, त्यो पनि बवालै थियो जवान एभिन्सको, त्यो चाहिँ एकदमै खतरा लाग्यो मलाई। स्यामी जेनले रिङको टपबाट हान्न ला हुन्छ, जवान एभिन्स स्पेनिस फ्लाई हान्छ कि भनेको हुरिके राना हानिदिन्छ होइन टप रोपबाट, त्यो पनि क्या बवालै थियो। जस आज स्यामी जेनको लगभग 90% जस्तो मुभलाई काउन्टर गरिदिरहेको थियो जवान एभिन्सले। म्याच एकदमै बवाल भइसकेको थियो यो टाइमसम्म। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि स्यामी जेनले कर्नरमा हान्छ सुरुमा, त्यसपछि हेलुवा किक हान्नको लागि जान्छ, काउन्टर गरेर रनिङ नी हान्छ, स्प्ल्यास हान्छ, पिन गर्छ, तर स्यामी जेन किक्स आउट। त्यसपछि फेरि अर्को हेलुवा किक पनि हान्न जान्छ स्यामी जेनले, त्यसलाई पनि काउन्टर गरेर ओजी कटर भनेर भनेको थियो त्यो माइकल कोलले। अब हुन त त्यो कोडी कटर जस्तै टाइपको थियो, सो त्यो हानिदिन्छ, पिन गर्छ, स्यामी जेन स्टिल किक्स आउट। रिङको टप रोपबाट जवान एभिन्सले हान्न जान्छ तर डज गर्छ स्यामी जेनले, त्यसको लगातारमा हेलुवा किक पनि हानिदिन्छ, त्यसको लगातारमा फेरि थन्डर पावर बम हान्छ, पिन गर्छ, जित्छ यो म्याच स्यामी जेनले अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। अब उसले यो लगातार दुईटा म्याचमा थन्डर बम हानेर पिन गरेर जितिरहेछ होइन। अब आज त झन् हेलुवा किक हाने सुरुमा, त्यसपछि थन्डर बम हान्यो भनेपछि थन्डर बम स्यामी जेनको मेन फिनिसर हुने भयो अबदेखि सायद है, मलाई चाहिँ त्यस्तै लाग्यो। त्यसपछि आउँछ एउटा सानो ब्याकस्टेज सेगमेन्ट। किट विल्सन त्यो ब्यान्डेज लगाएर बसिरहेको हुन्छ, डेमिन प्रिस्टले जुन लास्ट टाइमको स्म्याकडाउनमा वालको थ्रु फालिदिएको थियो अनि त्यो भएर चाहिँ ऊ हल्का इन्ज्योर्डवाला एङ्गल देखाउँछ।
अनि त्यही त्यो ट्र्यास टक गरेर हुन्छ होइन, टक्सिक म्यास्कुलिन भनेर पुरै पुस गरेर आउँछ होइन ट्र्यास टक गरेर डेमिन प्रिस्टलाई। त्यसपछि डेमिन प्रिस्ट हान्न जान्छ तर किट विल्सन व्हिल चेयरमा हुन्छ, अब ऊ भाग्न सक्दैन अनि आफै त्यहीँ लड्छ। पछाडि हुन्छ एलिस्टर ब्ल्याक, तैँले मलाई खोजिरह हो भनेर भन्छ। डेमिन प्रिस्ट फर्किन्छ, पछाडिबाट ब्ल्याक मार्क्स हानिदिन्छ। अहिलेको टाइममा स्म्याकडाउनमा सबैभन्दा रेलिभेन्ट स्टोरी लाइन चलेको भनेको यिनी दुईजनाकै लागिरहेको छ मलाई। अब मोस्ट प्रब्लली खै क्राउन जुलमा गर्छ कि गर्दैन कुनै यिनीहरूको म्याच, किनभने रेसलपलुजामा पनि गरेन अनि क्ल्यास इन पेरिसमा पनि गरेन होइन, के गरे मैले त बिर्सिसकेँ यार त्यो के हुन्छ अब यो यस्तो छ कि त खतरा खतरा म्याच बुक गरे भइदिए पो याद हुन्थ्यो होइन। बिचमा सोलो सिकुवाको पनि एउटा सानो भिडियो प्याकेज आउँछ। लास्ट टाइमको स्म्याकडाउनमा टोङ्गा लोआको बारेमा पुरै हुन्छ नि राम्रो राम्रो कुराहरू भनेको हुन्थ्यो। अनि लास्टमा पनि त्यही अब उसले अहिलेसम्म गरेको जुन लोयल्टी छ त्यसको चाहिँ रिवार्ड दिन्छु मैले भनेर भन्छ। आजको सोमा चाहिँ जेसी म्याटियोको बारेमा भनिरहेको हुन्छ। अनि त्यो लास्टमा अब तैँले आफ्नो लोयल्टीको रिवार्ड पाउँछस् भन्छ। अनि I love you solo भन्छ जेसी म्याटियोले, जुन कि मलाई सुनेर एकदमै हाँसो लागिरहेको थियो। अब भनेपछि अर्को एपिसोडमा टाला टोङ्गाको भन्ने होला। अब सोलो सिकुवाको अब यस्तै छ, जुन कुन बेला त्यहाँ रोमन रेन्ससँग त्यस्तो खतरा फ्युड दिइरहेको थियो होइन, अब अहिले ताल यस्तो छ, भिडियो प्याकेजबाटै एक महिना कटाइदिइसक्यो डब्लुडब्लुईले। त्यसपछि आउँछ आजको सोको main event, triple threat match for the WWE women's च्याम्पियनसिपको लागि Nia Jax versus Jade Cargill versus Tiffany स्ट्राटनको बिचमा। अब यो म्याचको विनर जो हुन्छ क्राउन जुलमा स्टेफनी भाकेरसँग क्राउन जुल च्याम्पियनसिपको लागि म्याच पाउनेवाला छ। अनि आजको सोमा स्टेफनी भाकेर पनि हुन्छ। अनि यो बिचबिचमा एउटा सानो सानो सेगमेन्ट पनि थियो होइन, नाया ज्याक्ससँग, टिफिनी स्ट्राटनसँग, जेड कार्गिलसँग, just to hype Crown Jewel. अब यसमा चाहिँ भन्न लाइक त्यस्तो खासै केही पनि छैन। सो म्याचको कुरा गर्नुपर्दा क्विकली स्टार्ट हुन्छ। सुरुमै जेड कार्गिलले टिफिनी स्ट्राटनलाई अट्याक गरिदिन्छ, अब त्यो हेरेर चाहिँ एकदमै सक लाग्यो सुरुमै। अनि नाया ज्याक्सले फेरि अट्याक गरिदिइहाल्छ दुवैजनालाई। त्यसपछि एकअर्काले अपर ह्यान्ड लिन्छ। एउटा स्पट यस्तो हुन्छ कि जेड कार्गिलले त्यत्रो हेल्दी नाया ज्याक्सलाई बोकिदिन्छ, अगाडिबाट ड्रप किक हानिदिन्छ होइन टिफिनी स्ट्राटनले, अनि त्यो बोकिरहेको नाया ज्याक्स उल्टै जेड कार्गिलको माथि जान्छ। त्यो वाला स्पट चाहिँ एकदमै खतरा थियो। अर्को स्पट यस्तो हुन्छ कि जेड कार्गिलले सुप्लेक्स हानिदिन्छ टिफिनी स्ट्राटनलाई, अनि जेड कार्गिललाई नाया ज्याक्सले खुट्टा तानेर ब्यारिकेडको थ्रु अट्याक गर्छ। क्राउडहरूले we want table भनेर पुरै चान्सहरू गरेर हुन्छ। खेस सुपरस्टार जस्तो टेबल निकाल्न जान लागेको जस्तो पनि गर्छ, तर निकाल्दैन, उल्टै क्राउडलाई नै ट्रोल गरिदिन्छ। अनि क्राउडले एक्कासी बु पनि गरिदिन्छ, त्यो चाहिँ एकदमै हाँसो लाग्यो। त्यसपछि एउटा सानो बच पनि हुन्छ, टिफिनी स्ट्राटनले सुसाइड डाइभ हान्ने बेला त्यो लाग्दैन राम्रोसँग। आजको सोमा 3-4 पटकै बच भएको जस्तो लाग्यो है मलाई चाहिँ। एउटा फेरि खतरा सिक्वेन्स आउँछ, नाया ज्याक्स रिङको टप रोपमा हुन्छ, टिफिनी स्ट्राटन र जेड कार्गिल एक अर्कालाई लक हानिरहेको हुन्छ तलपट्टि। नाया ज्याक्स रिङको टप रोपबाट लेग ड्रप हान्नको लागि जान्छ, टिफिनी स्ट्राटन हट्छ त्यहाँबाट, जेड कार्गिललाई लाग्छ। त्यसको लगातारमा टिफिनी स्ट्राटनले मुनसल्ट हान्नलाई जान्छ होइन दुवैजनालाई एकैपटक, तर जेड कार्गिल हट्छ त्यहाँबाट। अर्को साइडबाट जेड कार्गिलले सुपर किक हान्छ, अनि टिफिनी स्ट्राटन नाया ज्याक्सको माथि ढल्छ, पिन हुन्छ, तर नाया ज्याक्स किक्स आउट। यो वाला सिक्वेन्स चाहिँ एकदमै खतरा लागेको थियो मलाई। जस म्याच ओभरअल सोचेको भन्दा चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि टिफिनी स्ट्राटन र जेड कार्गिल मिलेर सुप्लेक्स हानिदिन्छ नाया ज्याक्सलाई रिङको टप रोपबाट। त्यसपछि टिफिनी स्ट्राटनले ब्याक फ्लिप गर्दै रिङ कर्नरमा जेड कार्गिललाई हान्न ला हुन्छ, हावामै पकडिदिन्छ उसले, अनि आफ्नो फिनिसर पनि हानिदिन्छ, पिन गरेर हुन्छ, तर त्यो पिन हुँदैन किनभने नाया ज्याक्सले रेफ्रीलाई बाहिर तानिदिन्छ। जेड कार्गिललाई अट्याक गर्छ ब्यारिकेडमा, स्टिल स्टेप्समा लाग्या हुन्छ उसलाई, पुरै खुनै खुन भइसकेको हुन्छ, थोरै थोरै काटे होला भनेको। एउटा टाइममा चाहिँ त्यो क्यामेरा पनि ठ्याक्क उसैको फेसनिर लग्या हुन्छ जेड कार्गिलको, पुरै रगतै रगत हुन्छ। त्यसपछि फेरि एउटा डेन्जर बच हुन्छ, जेड कार्गिलले स्पिनिङ साइड स्ल्याम हानिदिन्छ नाया ज्याक्सलाई। त्यसको लगातारमा टिफिनी स्ट्राटनले जेड कार्गिललाई लेग ड्रप हानेर रिङभन्दा बाहिर फालिदिन्छ। ढलिरहेको नाया ज्याक्सलाई पिन गर्न जान्छ टिफिनी स्ट्राटन, तर रेफ्रीले दुईसम्म मात्र पिन गर्छ, अनि पछि रोकिन्छ त्यहाँ, अनि नाया ज्याक्सले 81 किक आउट पनि गर्छ। अब त्यो चाहिँ हल्का कस्तो वेट जस्तो देखिएको थियो। त्यसपछि रेफ्रीले टिफिनी स्ट्राटनको कानमा खै के भन्छ, तर त्यो कुरा थियो मुनसल्ट हान अनि त्यसपछि पिन गर्छु भनेर भन्या हो कि खै के भन्या त्यस, किनभने त्यसको लगातारमा मुनसल्ट हान्छ टिफिनी स्ट्राटनले, अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। अनि लास्टमा स्टेफनी भाकेर आउँछ, फेसअप हुन्छ, अनि स्म्याकडाउन अफ एयर जान्छ। सो ओभरअल सोको कुरा गर्नुपर्दा मलाई चाहिँ रमाइलो लाग्यो भनौँ। नयाँ फ्युड पनि स्टार्ट भयो होइन ड्रु म्याकिन्टायरको। अब हुन त अब त्यो अब यसरी होला भन्ने त सोचेको थिएन मैले, तर भयो। ऱ्यान्डी ओर्टनको पनि रिटर्न भइसक्यो, अब चाहिँ हेर्न पाइन्छ कि होइन हरेक एपिसोडमा। त्यो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 3.5 स्टार भन्छु म। स्यामी जेनहरूको म्याच बवाल थियो होइन, अब स्टोरी लाइन जे जस्तो भए पनि। ड्रु म्याकिन्टायर र जेकब फाटुको सेगमेन्ट पनि ठिकठाकै थियो भनौँ।
अनि स्टार्टिङ दामी थियो, ऱ्यान्डी अर्टनको आर्कियो बवाल थियो, अनि मेन इभेन्ट पनि नो डाउट म्याच वाइज चाहिँ दामी नै थियो। जस्ट त्यो बचहरू यताउता भएर चाहिँ हल्का ओभर स्याडो गरिदियो, न त चाहिँ जस आजको सो हेर्नलाई रमाइलो लाग्यो भनौँ, ठिकै थियो भनौँ, त्यस्तो बेस्ट चाहिँ थिएन तर हेर्न लायकै थियो भनौँ। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.